दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई नसिद्ध्याएसम्म पुराना राजनीतिक दलका नेताहरूको भविष्य सुनिश्चित छैन भन्ने कुरामा पुराना राजनीतिक दलका नेताहरू ढुक्क भइरहेका छन्, त्यसैको तयारीका साथ अगाडि बढिरहेका छन् र रवि लामिछानेलाई सिद्ध्याउने बाटो खोजिरहेका छन्। यो दाबी मैले किन गरिरहेको छु भने हिजो मात्रै फेरि गोर्खा मिडिया प्रालीमा प्रहरीले हस्तक्षेप गर्यो, छापा मार्यो, खानतलासी गर्यो। सबै गोर्खा मिडिया प्रालीमा जति पनि कागजातहरू थिए ती कागजातहरू सिज गरेर कास्की प्रहरीले लगेको छ। यो सरकारको योजना अन्तर्गत भइरहेको छ। जबसम्म रवि लामिछाने गृहमन्त्रीको रूपमा क्रियाशील थिए तबसम्म रवि लामिछानेलाई काम गर्न पटक्कै दिइएन। काम गर्न नदिने एउटा बाटो छँदैछ। अर्कोतर्फ राजनीतिक दलका नेताहरूले रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गर्नको निम्ति संसदभित्रैबाट छानबिन समिति गठन गर्न जोडबल गरे। नेपाली काङ्ग्रेसले लगातार 2 महिनासम्म संसद अवरोध गर्यो र त्यसमा संसद खुलाउँदै गर्दा संसदीय समिति गठन गर्ने कुरामा नेपाली काङ्ग्रेसले सफलता पनि हासिल गर्यो। संसदीय समिति गठन भयो। संसदीय समितिले रवि लामिछानेसँग लगातार 9 घण्टासम्म बयान लिएको कुरा पनि सार्वजनिक भइसकेको छ। बयान लियो तर हात केही लागेन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उभिएर भन्नुभएको थियो, हामीले जे प्रमाण हामीसँग थियो रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण हामीले छानबिन समितिलाई नबुझाएका हौँला, बुझाएका छौँ। समितिले भर्खरै बयान मात्रै लिएको छ रवि लामिछानेको, फैसला भइसकेको छैन। प्रतीक्षा गर्नुहोस्, फैसला तपाईँको विपक्षमै आउँछ अथवा हामीले तपाईँको विरुद्धमा जो दाबी गरिरहेका थियौँ त्यो दाबीलाई पुष्टि गर्ने गरी फैसला आउँछ। गगन थापाको यो भनाइबीच संसदीय छानबिन समितिका संयोजक अथवा सभापति सूर्य थापा आफै बोल्दै हुनुहुन्थ्यो, रवि लामिछानेको विरुद्धमा प्रमाण लगाउने खालको कुनै कागजात फेला परेको छैन। रवि लामिछानेले आफ्नो बयानका क्रममा त्यति लामो बयान लिएको छ, 9 घण्टा सकेसम्म रवि लामिछानेका विरुद्धमा जति पनि आरोपहरू लाग्दै आएका थिए ती आरोपहरूलाई पुष्टि गर्ने गरिकन ती आरोपहरूमा कतै रवि लामिछानेको सहभागिता देखा पर्छ कि फेला पर्छ कि, त्यो सकेसम्म फेला पार्ने प्रयास सूर्य थापाले गर्नुभयो। उहाँले गहिराईमा पुगेर अनुसन्धान गर्ने क्रममा बयानलाई पनि त्यही गहिराईमा लिएरै अगाडि बढ्नुभयो। त्यसै कारण समय लम्बियो, 9 घण्टा लाग्यो रवि लामिछानेको बयान गराउन। तर बयानबाट खोदा पहाड निक्ला चुहा, अवस्था त्यही भयो। 9 घण्टासम्म गराइएको बयानबाट केही पनि प्राप्त भएन। खोजिएको चिज अथवा जुन किसिमबाट मिडियाबाजी भएको थियो रवि लामिछानेको विरुद्धमा, मिडियाले उठाएका कुनै पनि सवालहरू जो रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउन खोजिएको थियो त्यो प्रमाणित गर्ने कागजपत्र केही पनि फेला परेन। अनि रवि लामिछानेको बयानका क्रममा बारम्बार रवि लामिछानेले आफै भन्दै आएको विषय थियो, मैले कर्जा पाऊँ भनेर निवेदन दिएको पनि छैन कुनै सहकारीमा, कर्जा पाउनको निम्ति केवाइसी विवरण फारम भरेको पनि छैन कुनै सहकारीमा, र कुनै पनि सहकारीबाट कर्जा प्राप्त गरेँ भनेर मैले दस्तखत गरेको पनि छैन। त्यसकारण मैले सहकारीको रकम अपचलन गरेको कतैबाट पनि पुष्टि हुन सक्दैन। रवि लामिछानेले मसँग टेलिफोनमा संवाद गर्दा पनि यही कुरा बोल्नुभएको थियो। संसदीय छानबिन समितिमा बयान गर्ने क्रममा यही कुरा बोल्नुभएको छ भन्ने कुरा संसदीय छानबिन समितिका संयोजक सभापति सूर्य थापाले पनि मसँग टेलिफोन संवादको क्रममा यही जानकारी गराउनु भएको थियो। प्रश्न हुन्छ, रवि लामिछानेको विरुद्धमा प्रमाण फेला परेको छैन। रवि लामिछानेको विरुद्धमा प्रमाण फेला नपरेकै कारणले सर्वोच्च अदालतको संयुक्त इजलास माननीय दुईजना न्यायाधीशहरूको इजलासमा परेको थियो। उहाँहरूले फैसला गर्दा रवि लामिछाने दोषी हुन्, उनले सहकारीको रकम अपचलन गरेका छन्, उनका विरुद्धमा प्रहरीमा यो यो ठाउँमा उजुरी परेको छ भन्ने प्रमाण फेला परेन। त्यसकारण संयुक्त इजलासबाट भएको फैसलामा पनि नैतिक आधारमा मार्ग प्रशस्त गरिदिए राम्रो, किनभने आफू विरुद्ध छानबिन प्रक्रिया अगाडि बढिरहेको छ भने त्यो छानबिन प्रक्रियालाई मार्ग प्रशस्त गरिदिन स्वाभाविक देखिन्छ, त्यो नैतिक आचरणभित्र पर्छ। नैतिकता ह्रास भएको छ, नैतिकहीन काम गरिएको छ भनेपछि मैले नैतिकहीन काम गरेको छु, मैले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर नैतिक जिम्मेवारी लिने कुरा हुन्छ सम्बन्धित व्यक्तिले। तर यहाँ संयुक्त इजलासबाट जो आदेश गरियो त्यो आदेश अनुसार तत्कालीन अवस्थामा गृहमन्त्रीको जिम्मेवारीमा रहेका रवि लामिछानेले नैतिक आचरण पतन हुने खालको काम नगरेको कारणले नैतिकताको प्रदर्शन गर्नुपर्ने आवश्यकतै छैन। जुन काम गरिएकै छैन त्यो काम छानबिन हुँदैछ, आफूले अपराधै नगरेको काम विषयमा छानबिन हुन थालेको छ भने त्यहाँ नैतिकताको सवाल कसरी आकर्षित हुन्छ? त्यसकारण त्यहाँ राजीनामा गर्नुपर्ने आवश्यकता बोध भएन। अन्ततः सरकार ढल्यो। सरकार ढलिसकेपछि स्वाभाविक रूपमा रवि लामिछाने पनि गृहमन्त्रीको जिम्मेवारीबाट पदच्युत हुनुभयो। गृहमन्त्री रवि लामिछानेको विरुद्धमा तत्कालको अवस्थामा छानबिन गर्ने समिति बनिसकेको थियो। त्यो समितिले अब आएर गहिराईमा पुगेर अनुसन्धान गर्ने क्रममा बयान लिँदा नभेटिएको प्रमाण प्रहरीले गोर्खा मिडिया प्रालीमा हस्तक्षेप गरेपछि, त्यहाँ छानबिन गरेपछि, त्यहाँ खानतलासी गरेपछि, त्यहाँ कागजहरू रेड गरेपछि केही फेला परिहाल्छ कि प्रहरीले प्रयास गर्दैछ रवि लामिछानेको विरुद्धमा कागज प्रमाण जुटाउन। कसरी रवि लामिछानेलाई कानुनको कठघरामा तान्न सकिन्छ, यो कसरत जारी छ। यो कसरत कोबाट जारी भइरहेको छ? अहिलेको सत्ता गठबन्धनबाट। अहिलेको सत्ता गठबन्धन भन्नासाथ नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति र नेकपा एमाले दोस्रो राजनीतिक शक्ति। यी दुवै राजनीतिक दलका नेताहरूको निम्ति रवि लामिछाने विचित्रको हौवा भइरहेको छ। रवि लामिछाने बाघ बनिरहेको छ। यो बाघले हामीलाई आगामी 84मा हुन गइरहेको चुनावमा खाइदिन्छ कि सिद्ध्याइदिन्छ कि, यो मनोत्रासले दुवै राजनीतिक दलका नेताहरू तर्सिरहनु भएको छ। यही तर्सिएको अवस्थाको एउटा प्रमाण हो उहाँहरूले फेरि संसदीय छानबिन समिति मार्फत बयान गराउँदा कतै केही प्रमाण फेला नपरेपछि प्रमाण खोज्दै हुनुहुन्छ रवि लामिछानेको विरुद्ध। जुन गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले प्रबन्ध निर्देशकको जिम्मेवारीमा जागिर खाएका थिए, त्यो जागिर गोर्खा मिडिया प्रालीका सञ्चालक जीबी राईको स्वामित्वमा रहेको प्राली थियो र त्यही जीबी राईले सञ्चालन गरेका विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडिया प्रालीमा रकम लगानी गरिएको कुरा विभिन्न दस्तावेजहरूबाट देखिएको छ। रवि लामिछानेको नाममा पनि लगानी गरेको देखिन्छ, तर रवि लामिछानेले कतै बुझिलिएको दस्तखत देखिएको छैन। त्यसकारण रवि लामिछानेलाई दोषी प्रमाणित गर्न नसकिएको अवस्थामा गोर्खा मिडिया प्रालीबाट केही खोदा पहाड चुवाभन्दा अरू केही ठुलो कुरो निस्किन्छ कि, हात्ती नै निस्किन्छ कि, फेला परिहाल्छ कि, यो प्रयासमा प्रहरी लागिरहेको छ। प्रहरीको यो सफलता कहाँ पुगेर टुङ्गिने यो थाहा छैन। सँगसँगै अरू विभिन्न ठाउँहरूमा पनि खानतलासी गरिएको छ जहाँ जीबी राई जोडिएका थिए। नेचर हब र नेचर नेस्ट पनि जीबी राईले सञ्चालन गरेका यी कम्पनीहरू थिए। यी कम्पनीहरूबाट पनि व्यापक रूपमा जनता ठगीमा परेका छन्। रोजगारीको प्रलोभनमा धेरै जनताले यसमा सहभागिता जनाए, लगानी गरे, समय खर्च गरे, तर जनता अहिले बर्बादीमा परेका छन्, यसबाट पनि ठगिएका छन्। जीबी राई बेपत्ता छन्। जीबी राईको खोजी गर्नतर्फ सरकारको ध्यान आकर्षण हुनुपर्ने हो। सरकारको सबैभन्दा ठुलो समय लगानी त्यतातिर हुनुपर्ने हो। जीबी राई मात्र होइन, सहकारी ठगेका कतिपय व्यक्तिहरू जेलमा छन्, कतिपय व्यक्तिहरू भागेर फरार भएका छन्, कतिपय व्यक्तिहरू अमेरिका पुगेका छन्, त कतिपय व्यक्तिहरू बेलायत पुगेका छन्, कतिपय व्यक्तिहरू भारतमै सुरक्षित बसेका छन्। यी सबै व्यक्तिहरूलाई सरकारले इन्टरपोलको माध्यमबाट आफ्नो प्रहरी परिचालन गरेरै पनि पक्राउ गर्न नसकिने विषय होइन। तमाम खालका ठुल्ठुला अपराधजन्य गतिविधि गरेकाहरूलाई पक्राउ गर्न सफल भएको नेपाल प्रहरी यी सहकारी ठग अपराधीहरूलाई पक्राउ गर्न नसक्ने होला भनेर अनुमान गर्न सकिँदैन। नेपाल प्रहरी अन्तर्राष्ट्रिय जगतमै अपराध कर्मलाई अनुसन्धान गर्ने सवालमा निकै नाम कमाएको प्रहरी हो। इन्टरपोलले पनि नेपाल प्रहरीको प्रशंसा गाउने गर्छ बारम्बार। ठुला ठुला अपराधीहरूलाई नेपाल प्रहरीले संसारका विभिन्न मुलुकहरूबाट पक्राउ गरेर ल्याएर कानुनको कठघरामा उभ्याएका उदाहरणहरू थुप्रै छन्। ती उदाहरणहरूले पनि स्पष्ट गर्दछन् कि नेपाल प्रहरी अपराधीहरूलाई कानुनको दायरामा उभ्याउन सफल छ। नेपाल प्रहरीले एकजना बङ्गलादेशको सांसदको हत्या योजनाकारलाई समेत नेपालमा पक्राउ गरेर भारत प्रहरीलाई हस्तान्तरण गरेको थियो। त्यही भारत प्रहरीलाई बङ्गलादेशी सांसदको हत्यारा हस्तान्तरण गर्ने क्रममा भारतबाट नक्कली भुटानी शरणार्थी प्रकरणका निकै चर्चित पात्र बेचन झालाई नेपाल प्रहरीले भारतबाट सट्टा भर्नामा प्राप्त गरेको थियो। बेचन झालाई प्राप्त गर्यो र बङ्गलादेशी सांसदको हत्या योजना गर्ने व्यक्तिलाई यहाँबाट भारतीय प्रहरीको जिम्मा लगायो नेपाल सरकारले अथवा नेपाल प्रहरीले। यसरी बङ्गलादेशी सांसदको कोलकातामा हत्याको आपराधिक योजनाकारलाई आखिर नेपालमा अपराध कर्म गरेर फरार रहेका व्यक्तिलाई पक्राउ गर्न पनि सफलता हासिल गर्यो लेनदेनको आधारमा। त्यसकारण नेपाल प्रहरीकै जिम्मा लगाइदिने हो भने र नेपाल प्रहरीले गरेका काममा यदि नेपाल प्रहरीलाई प्रोत्साहित गर्ने राजनीतिक दलका नेताहरूको दबाब सृजना नहुने, दबाब नदिने हो भनेपछि निश्चित रूपमा नेपाल प्रहरीले जीबी राई जस्ता सहकारी ठग अपराधीहरूलाई कानुनको कठघरामा ल्याउन कुनै आइतबार पर्खिनु पर्दैन। नेपाल प्रहरीको जिम्मा लगाइदिने हो भने उसले अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउन सक्छ, यो विश्वास नेपाली जनतामा छ। तर नेपालका राजनीतिक दलका नेताहरू समेत सम्मिलित रहेको कारणले गर्दा ती सहकारी ठग अपराधीहरू पक्राउ पर्न सक्दैनन्। यिनै राजनीतिक दलका नेताहरूबाट संरक्षित भइरहेका छन्। राजनीतिक दलका नेताहरूले संरक्षण गरेकै कारणबाट सहकारी ठग लगायत अन्य विभिन्न खालका अपराधजन्य गतिविधिहरूमा संलग्न भएका अपराधीहरू कानुनको कठघरामा आउन सक्दैनन्। कानुनको कठघरामा आइहाले पनि, नेपाल प्रहरीले कानुनको कठघरामा अपराधीहरूलाई ल्याइहाल्यो भने पनि उनीहरूलाई राजनीतिक दलका नेताहरूले विभिन्न बहानामा उनीहरूलाई दोषमुक्त गर्ने, बयान प्रक्रिया मिलाएर गराउन नचाहने, जसरी हुन्छ उनीहरूलाई दोषी करार गर्ने गरिकन छानबिन हुन नदिने, प्रमाण जुटाउन नदिने, यो गतिविधिले गर्दाखेरि अपराधीहरू उन्मुक्त हुने वातावरण बनिरहन्छ। हामीले पटक पटक दृष्टान्त सुनिरहन्छौँ, जिउँदो मानिसहरूलाई इँटा भट्टामा लगेर पोल्ने आपराधिक चरित्रका व्यक्ति जो अहिले जेलमा छन्, राजनीतिक खोल ओढेका मन्त्री समेत भइसकेका व्यक्ति, उनलाई जेलबाट निकाल्नको निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व कृत सङ्कल्पित भएर लागिरहेको छ। एकजना युवालाई खुकुरीले छकछकी काटेको आरोपमा ज्यान सजाय भोगिरहेका थिए एकजना युवाले, नेपालगञ्जको घटना थियो, जो ज्यान सजाय भोगिरहेका युवालाई राष्ट्रपतिले आम माफीको नाममा संविधान दिवसको बहानामा जेलबाट रिहाई गरेको अवस्था थियो। त्यो आम माफीको विरुद्धमा ठुलो आन्दोलन भयो। ती मृतककी पत्नीले ठुलो आन्दोलन गर्नु पर्यो, धरना बस्नु पर्यो र अन्ततः सर्वोच्च अदालतको पुनः आदेशबाट ती आम माफीमा राष्ट्रपतिबाट जेल मुक्त गरिएका व्यक्ति फेरि सर्वोच्च अदालतको आदेशबाट जेलमा जानु परेको घटना पनि हामी समक्ष दृष्टान्तका रूपमा छ। त प्रहरीको मनोबल पनि एक किसिमबाट खस्किने गतिविधि देखा परिरहेको छ, किनभने प्रहरीले ज्यान जोखिममै पारेर पक्राउ गर्छ, तर प्रहरीले पक्राउ गरेका अपराधीलाई राजनीतिक दलका नेताहरूले संरक्षण गरेर उनीहरूलाई जेल मुक्त गर्ने हरेक किसिमका बहाना खोज्छन्। कतै गणतन्त्र दिवसको बहाना हुन्छ, कतै संविधान दिवसको बहाना हुन्छ, कतै प्रजातन्त्र दिवसको बहाना हुन्छ। यस्ता खालका विभिन्न बहानामा राज्यतर्फबाट आपराधिक व्यक्तित्वहरू जो सर्वोच्च अदालतको सजायबाट, सर्वोच्च अदालतको आदेशबाट जेल सजाय काटिरहेका हुन्छन्, उनीहरूलाई जेल मुक्त गर्ने र थप आपराधिक कुकर्महरू गर्न प्रोत्साहित गर्ने, अवसर दिने गतिविधिहरू भइरहेको छ। यसले गर्दा पनि प्रहरीको मनोबल खस्किनु स्वाभाविक हुन्छ। हामीले दृष्टान्त देखिरहेका छौँ, सिआइबीमा गृहमन्त्री परिवर्तन गरिए लगत्तै सिआइबीको नेतृत्व परिवर्तन हुँदै आएको छ। केही वर्ष यताको दृष्टान्त हामी हेरिरहेका छौँ। किरण बज्राचार्य हुनुहुन्थ्यो, त्योभन्दा पहिले श्यामलाल गेवाली हुनुहुन्थ्यो। नक्कली भुटानी शरणार्थी प्रकरणको राम्रो छानबिन गर्नुभएको थियो उहाँले। अरू विभिन्न केसहरू थिए, श्यामलाल गेवालीले राम्रो छानबिन गरिरहनु भएको थियो, तर उहाँलाई गृहमन्त्री फेरिँदा बित्तिकै हेरफेर गरियो अथवा सत्ता गठबन्धन परिवर्तन हुँदा बित्तिकै श्याम गेवालीलाई पठाइयो, किरण बज्राचार्यलाई ल्याइयो। किरण बज्राचार्य सिआइबीको प्रमुखमा आएपछि उहाँले पनि राम्रै काम गर्नुभएको थियो। उहाँले काम गर्दा गर्दै फेरि सत्ता गठबन्धन फेरियो, गृहमन्त्री फेरियो, सिआइबीको नेतृत्व पनि फेरियो। फेरि किरण बज्राचार्यलाई कारबाहीको दायरामा लगियो र श्याम गेवालीलाई सिआइबीको प्रमुखमा ल्याएर फेरि राखियो। श्याम गेवालीले काम गर्दा गर्दै उहाँले राम्रै काम गर्नुभएको थियो, फेरि पनि उहाँकै नेतृत्वको सिआइबीले हो बेचन झालाई भारतबाट प्राप्त गर्नुभयो। भारतबाट प्राप्त गर्नको लागि मैले अघि चर्चा गरिसकेँ, नेपालमा पक्राउ गरिएको भारतको प्रहरी र बङ्गलादेशको प्रहरीले आपराधिक सूचीमा राखेको एकजना व्यक्तिलाई हस्तान्तरण गरेर बेचन झालाई प्राप्त गर्नुभयो श्यामलाल गेवालीकै नेतृत्वको सिआइबीले। त फेरि सत्ता गठबन्धन फेरियो। सत्ता गठबन्धन फेरिँदा बित्तिकै गृहमन्त्री फेरिए। गृहमन्त्री फेरिँदा साथ सिआइबीको नेतृत्व फेरि परिवर्तन भएको छ। अहिले दीपक थापा सिआइबीको नेतृत्वमा आइपुग्नु भएको छ। किरण बज्राचार्य पनि दोषी, श्यामलाल गेवाली दुई पटक दोषी, अब दीपक थापा एकजना निष्कलङ्कित प्रहरी अधिकृतमा गनिनुहुन्छ, साहसिक प्रहरी अधिकृतमा गनिनुहुन्छ। उहाँमाथि पनि पक्कै पनि अहिलेको सत्ता गठबन्धन कायम रहेसम्म यो सत्ता गठबन्धनले पक्कै पनि उहाँको उच्च मूल्याङ्कन गर्ला। यो सरकारकै खटन पटनमा, यो सरकारकै निर्देशनमा अहिलेका सिआइबी प्रमुख एआइजी दीपक थापाले काम गर्नै पर्ने हुन्छ, सरकारको निर्देशन पालन गर्नै पर्ने हुन्छ। अहिलेको गठबन्धन सरकारको निर्देशन पालना गर्ने क्रममा अरू सत्ता बाहिर रहेका राजनीतिक दलका नेताहरूका विरुद्धमा केही न केही बल प्रयोग, केही न केही कानुनको उल्लङ्घन, कहीँ कतै संविधानको उल्लङ्घन हुन सक्ने सम्भावना बलियो रहन्छ। त्यही उदाहरण स्वरूप मैले चर्चा गरेँ अघि कि गोर्खा मिडिया प्राली लगायतका अरू दुईवटा कम्पनीहरूमा, जम्मा तीनवटा कम्पनीहरूमा हिजो मात्र खानतलासी भएको छ, कागजपत्रहरू रेड गरिएका छन्। यो सबै के को लागि भएको छ? कसैलाई अपराधी प्रमाणित गर्नको निम्ति हो भन्ने कुरा स्पष्ट छ। त्यो कसै भन्ना साथ रवि लामिछाने हो। रवि लामिछाने मिसन 84 टार्गेट बनाइरहेका अहिलेका सत्ता गठबन्धन दलका नेताहरूका लागि बाघ बनेर आइरहेका छन्। रवि लामिछानेले 2 दिन अगाडि सुर्खेतमा गएर भाषण गरेका छन्। उनले विभिन्न खालका जनतालाई आकर्षित गर्ने खालका कार्यक्रमहरू मिसन 84लाई टार्गेट बनाएर जनतासँग प्रत्यक्ष रूपमा जोडिने खालका, जनताको सेवामा समर्पित हुने खालका आफ्ना पार्टी पङ्क्तिका कार्यकर्ताहरूलाई मिसन 84लाई टार्गेट बनाएर 84 पछि जनताको सेवामा लाग्नु पर्नेछ भन्ने सोचको आधारमा आजैदेखि जनताको सेवामा समर्पित भएर लाग्नुहोस् भनेर नयाँ नयाँ कार्यक्रमका योजनाहरू स्थानीय तहको छाया सरकारको रूपमा काम गर्न निर्देशन दिएर आएपछि यो गतिविधि सुरु भएको छ, ताकि रवि लामिछानेलाई जसरी पनि दोषी प्रमाणित गर्ने कागज भेट्टाउनु छ, खोजी गर्नु छ। गोर्खा मिडिया प्रालीमा यदि रवि लामिछानेले अपराध कर्म गरेकै कागजपत्र फेला परेछ भने पक्कै पनि रवि लामिछाने कानुनको कठघरामा उभिनै पर्छ, उभ्याइनु नै पर्छ। तर खोदा पहाड निक्ला चुवाको परिस्थिति फेरि विकास नहोस्, सत्तासीन राजनीतिक दलका नेताहरूलाई सफलता मिलोस्, दोषीलाई कारबाही गर्ने तपाईहरूको अभियानले सफलता प्राप्त गरोस्। त्यो सफलता प्राप्त गर्दै गर्दा आफूहरू विरुद्ध पनि जुन कलङ्कको टीका लागेको छ विगत कालमा, त्यो कलङ्कको टीकालाई कसरी पखाल्ने हो, कसरी धुने हो, त्यसतर्फ पनि गम्भीरतापूर्वक बुद्धिको बिर्को खोलेर सत्तासीन राजनीतिक दलका नेताहरूले काम गर्नुहोस्। तपाईहरूको बुद्धिको बिर्को खोलेर काम गर्नुभयो भने अरूलाई फसाउनतर्फ मात्र होइन, आफूले पनि सत्कर्मतर्फ ध्यान दिन जरुरी देख्नुहुनेछ। तपाईहरूबाट सत्कर्म सुरु भयो भने नेपाली जनताले त्यो सत्कर्मलाई तपाईहरूबाट सुरुवात भएको सुशासनको रूपमा महसुस गर्नेछन्। हस्, नमस्कार। म निमकान्त पाण्डे।